हाम्रो नेपालको प्रधानमन्त्री के तपाईँले गर्दा मेरो भ्लगै बिग्रियो। Welcome back to my mini vlog. It's me, Vlogger Rai. देखिए जरा, वान्स अगेन फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत करती हूँ। देखिए जरा, इधर आज का दिन हम लोग घूम रहा है, मेरा साथ टु ब्रदर्स एन्ड मी। देखिए जरा, देखिए, देखिए जरा। साथीहरू, यतिखेर चाहिँ हामी धानबारीमा हिँडिराखेको छौँ। देख्नु सक्नुहुनेछ कसको धानबारी हो। फेरि हामीलाई मार्छन् होला, मार्छन् कि हामी पनि डराउँछौँ बेकारमा, कि हामी पनि डराउँछौँ बेकारमा। धान त चोरेको छौँ त, तर पनि हेर्नु न, बिच बिचमा हिँडेको। यो चाहिँ हामी यहाँ पारी जानुपर्ने हो कि अब के गर्नु, हिलो हिलो छ, अब यस्तै छ गाउँको बाटो, यस्तो छ, देख्न सक्नुहुनेछ। ल, गाउँको बाटो तपाईँहरू चाहिँ अब म त जसरी पनि चलिहाल्छु। बिस्तारै आउनु त, बिस्तारै हल्का, जिउ चाहिँ अलिकति हल्का बनाउने नि, आउँदाखेरि पछि झन् सम्भाल्नु छ बिस्तारै। दादा, त्यस्तो जुत्ता लानुको फाइदा हेर्नु होला, हेर्नु होला। बिचरा मेरो दादाहरू आउनुभयो। अब हामी चाहिँ पारी बिस्तारै आउनु है। जाँदैछौँ कोनि कता जाँदैछौँ को त्यो पनि थाहा छैनको हामीलाई चाहिँ, होइन। म चाहिँ अब दादाहरूले जाउँ भन्छ हिँडिहाल्ने खालको केटी हो। के भन्छ, कता गएको थाहा चाहिँ छैन। हामी यता देख्नु सक्नुहुन्छ धानबारीलाई। वाउ, कति मन पऱ्यो मलाई साथीहरू, यो कसको धानबारी हो होइन। अब हामी चाहिँ यतादेखि हामी चाहिँ यो पारी पुग्नुपर्ने हो साथीहरू, होइन। अब के भन्नु, बाटो यस्तो छ। ल फेरि हिलो देख्नु होइन, बिचरा मेरो दादाहरूको हालत सक्नुहुनेछ। साथीहरू, हामी चाहिँ यहाँ घुम्न आएको देख्नु सक्नुहुनेछ। ब्रदर्सहरू चाहिँ यता देख्नुहुनेछ, यता हेर्नु यस्तो राम्रो। म धानबारीको बिचमा हिँड्दैछु साथीहरू। फाइनल साथीहरू।
उधर देखो, उधर देखो, कितना लंबा में है।
होइन, यता बाटो छ के, उयो पुल छ त यस्तो। अब ऊ परनिर पुल छ होइन, यतानिर चाहिँ बाटो छ नि त। दादाहरू चाहिँ त्यहीँदेखि उफ्रिनु खोज्नुहुन्छ। कस्तो बाटो छ भन्दा पनि मान्नै हुन्न कि मेरो दादाहरू चाहिँ नि। छैन कि हामी चाहिँ अन्त त यो धानबारी सुरुमा के भन्छ चियाबारी, अनि धानबारीलाई पार गरिकन हामी चाहिँ फेरि पारीपट्टि जाँदैछौँ। देख्न सक्नुहुनेछ, यति राम्रो, यति राम्रो ठाउँ छ नि साथीहरू। तपाईँहरू पनि यहाँ घुम्नु आउनु सक्नुहुनेछ। यो हेर्नु होला होइन, यता हेर्दाखेरि चियाबारी बिचमा रोड। वा, मलाई एकदम धेरै मन पर्यो।
हेलो गाइजहरू, अहिले चाहिँ हामी चियाबारी घुम्न आएको छौँ। देखिए नानी बाबुहरू बहुत, देखिए नानी बाबुहरू बहुत हिँड्ते हिँड्ते थक गया और हम जा रहे हैं रास्ता में।
देख्न सक्नुहुनेछ दादाहरू यो ग्राउन्डमा हिँडिराख्नु भएको छ। कस्तो भयो दादा? दादालाई मन परेको।
कितना अच्छा है।
ओहो, देखिए, देखिए। साथीहरू देखिए, घुम्न सक्ने आउनुहुनेछ तपाईँहरू पनि। हेर्नु न, सुपारी घारी छ, रुखको घारी छ, बिचमा चौर छ। दादा, मेरो दादाहरू हेर्नु न, ग्राउन्डमा हिँड्दै हुनुहुन्छ। सारा यस्तो गर्नु छ नि त। तर कसैलाई त गर्मी पनि हुँदैन हौ साथीहरू, ज्याकेट बोकेर हिँड्नु छ। ओके ओके साथीहरू, यहाँ चाहिँ फुटबल हो। आम्बो, म पनि फुटबल खेल्नु के हो भाइहरूसँग। मलाई फुटबल खेल्नु धेरै मनपर्छ। देख्नु न आजको मौसम चाहिँ कति राम्रो साथीहरू। भाइ, एकचोटि यता हान्नु नि हौ गोल, साँच्चीकै भनेको। ओहो दा, मैले दामी गोल हानेँ कि त्यो किपरमा हान्नु खोजेको बाहिर गयो साथीहरू, त्यो किपरमा गएन त्यो गोल चाहिँ। त है, हामी चाहिँ अब यतानिर जाँदैछौँ। यता चाहिँ थाहा छैन, यहाँभित्र चाहिँ रुखहरू मात्रै छ। तपाईँलाई थाहै होला, जहिले म भिडियो बनाउँदै रुख घारी मात्र हुन्छ, फेरि मलाई मनपर्ने यस्तै हो। देखिए जरा दाजुहरू हिँड्नु हुँदैछु। हेर्नु न, यस्तो गर्मी छ, कसैलाई चाहिँ जाडो अरे, म त अति नै, अति नै हो साथीहरू।
जरा है ना, कितना अच्छा है, कितना अच्छा, देखो, ओ my God. और देखिए।
और देखिए, और देखिए, और देखो, ओ। लु जाऊ त कान्छा, रुखमा चढ त यसो। चढ न।
र यो पोखरी चाहिँ एकदम धेरै राम्रो छ। तपाईँहरूलाई पनि म इन्भाइट गर्न चाहेँ, आउनु होला, म घुमाउनु पर्ने यो पोखरी। देख्नु न कस्तो राम्रो देखिराखेको छ साथीहरू, मलाई धेरै मन पर्यो, जानु मन लाग्यो पानीभित्र। यस्तो गर्मी छ नि त, यही पोखरीभित्र पसेर पुरा स्विमिङ गर्नु मन पर्यो। देख्नु त कति राम्रो पुरा होइन, धेरै मन पर्यो के मलाई चाहिँ। अरूलाई चाहिँ मन परोस् नपरोस्, तर मलाई चाहिँ मन पर्छ। दादा कस्तो लाग्यो? दादा त पुरा पोखरीमै हराइदिएको, पोखरी हेरेरै पुरा के सोच्नु हुँदैछ। वाउ, साथीहरू देखिसक्नुभयो होला।
ल, यहाँ हाम्रो बहिनीले अब यहाँनिर पोस्टमा हिर्काउँदैछ होइन। अनि एकछिन, एकछिन। अब किपिङ चाहिँ यहाँनिर हाम्रो भाइ छ है। ल। ए गोल लगायो त गोल अरे। ल, राम्रो खेल्यो त। ल, ठिक छ, ठिक छ, ठिक छ।
Oh my God! साथीहरू, अब मेरो दादा चाहिँ किपर बस्दै हुनुहुन्छ। को चाहिँ हान्ने अरे? आमामा, खेलाडीहरू चाहिँ यति गर्नु पऱ्यो नि त। साथीहरू, देख्न सक्नुहुनेछ भाइलाई। आमा, भाइको नाम के हो? यता देख्न सक्नुहुन्छ किपर। किपर। खतरा हानेको भाइले चाहिँ, तर अब किपरभन्दा माथि गइसकेको छ। साथीहरू, देख्न सक्नुहुनेछ, परबाट भाइले हान्दैछ। यता खेलाडीहरूलाई देख्न सक्नुहुनेछ। ल ल, लु त। ओ, अरे वाह, खतरा हुनुहुँदो रहेछ दादा तपाईँ त। फेरि पनि अब, फेरि पनि दादाले हान्नुहुनेछ। साथीहरू देख्न सक्नुहुनेछ, आम्बो, मेरो दादाले। गोल, दामी गोल भयो त, दामी गोल लाग्यो है, दामी गोल लाग्यो है। भएन, भएन, भएन है, भएन। अब कसले हान्ने? आम्बो, भाइको नाम के हो? अब भाइले हान्ने के हो? अजय? अजय भाइले अब हान्नु आँट्यो है दादा, ready, ready. Oh my God, goal! Ajay भाइ, कङ्ग्रेचुलेसन। दादाले सक्नु भएन, सक्नु भएन। अब ए ल, दादा बस्नुहुने अरे किपर। दामी ग्राउन्ड छ है। आम्बो, मलाई चाहिँ यस्तो ग्राउन्ड मन पर्यो। हेर्नु है, खेलाडीहरूको उपस्थिति देख्न सक्नुहुनेछ। ल, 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 लु दाजु, बेन्जामिन दा, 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 बेन्जामिन दा, दा, ल, ल। लु, भाइले हान्ने रे हौ। लु, लु, हान्नु भाइ। ओम्बो, भाइले त किपर कटाइदियो। अब यता। लु, हान्नु। आम्मा, कति खतरा, भाइको नाम के हो? खतरा गोल लगाइदियो त भाइले त। खतरा गोल लगाइदिनु भयो। अब जाउँ। ल, ल, साथीहरू, बाई बाई। लु, भोलि सेलेक्सन हुनु अनि जितेर पार्टी गर्नु होला। बाई बाई, बाई। भेट्दै गरौँ फेरि पनि हामी। साथीहरू, हामी यहाँबाट अब निस्क्यौँ। अब हामी चाहिँ यस्तो गरेर, वाह, यहाँ देख्न सक्नुहुन्छ दादा। ओल्ड खेलाडी भनेर नपत्याएको मैले प्रुभ गरिदिएँ कि दिइनँ भन्नु त दादा? गर्ने। अनि आम्मामा, म त ओल्ड हो नि त, ओल्ड। न्यू मान्छेलाई ओल्ड भन्दा पनि पत्याइन कि, अनि त्यहाँदेखि मैले गोल लगाइदिएँ।
ठुलो पोस्ट भएर के, यो ग्राउन्डभन्दा ठुलो पोस्ट।
आहा, होइन, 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 त्यस्तो होइन। मैले गोल लगाएँ गयो। साथीहरू, हामी यता जानेछौँ, देख्न सक्नुहुनेछ। अब यता जान्छौँ, कस्तो ठाउँहरू छ, हामी तपाईँलाई जरुर देखाउनेछौँ। हेर्नु होला भिडियोको अन्तिमसम्म नै। म चाहिँ घुम्ने क्रममा हो, यो के हो मैले देखेँ, यसको नाम के हो यो चाहिँ थाहा छैन। कति राम्रो, मलाई धेरै मन पर्यो। देखिए जरा, क्या है यसका नाम? साथीहरू कमेन्ट गर्नु होला, यसको नाम के होला, मलाई चाहिँ थाहा भएन। पुरा हुन्छ, बाँसघारीहरू छ यतातिर। कति राम्रो छ कि, मेरो चाहिँ यो फेभरेट जग्गा हो साथीहरू। यता जाँदै गरेको है, यहाँनिर चाहिँ एकदम धेरै राम्रो ग्राउन्ड छ नि त, मलाई धेरै मनपर्छ यो गाउँ चाहिँ, त्यसैले म घुम्न आएको छु। दादाहरूलाई देख्न सक्नुहुन्छ।
अन्त हेर्नु न, यस्तो जाडो भइरहेछ अरे दादा।
ज्याकेट
म चाहिँ गर्मीले फ्याक भइसक्यो, कसैले चाहिँ छैन।
टुकुरो टिप्छ।
जानुपर्छ है, यहाँ देख्न सक्नुहुन्छ है दादा अगाडि। झिल पुगौँ नपुगौँ, तर यो यति घुमेकोमै ऊ छैन, चित्त बुझाउनु होइन। साथीहरू देख्नु न कस्तो राम्रो फुल पो यहाँ त राम्रो पो रोपिराखेको रहेछ रुखमा, मलाई मन पर्यो। यहाँ पनि देख्न सक्नुहुनेछ, बिचरा यस्तो गर्मीमा सुकिराखेको रहेछ, कति राम्रो देख्नुहोस् न, मलाई मन पर्यो नि। के गर्नु अब, ला अहिले त छुट्टै संसारमा आइपुगेँ त साथीहरू, म त छुट्टै संसारमा। कसको गाउँ चाहिँ पर्यो दादा? दादा हो कसको गाउँ? म यहीँ बस्नु चाह्यो, प्लिज प्लिज।
कसको गाउँ भन्ने? ए यहाँ टेन्सन नभन, मैले घर बनाउँदै रहेछ त्यो घर तिमीलाई नै भनेर त्यहाँ यसो कुरा पारेर
कति राम्रो, मलाई मन पर्यो, कति राम्रो साथीहरू, कति चाहिँ राम्रो के। यो गाउँको नाम चाहिँ के हो थाहा छैन कि, तर लास्टै मन पर्यो।
भोलि आउने बानी। ए ल भोलि तिजको प्रोग्राम यहाँ रेडी हुँदै थियो।
ओह दादा, तपाईँ चाहिँ किन भाग्नु भएको मदेखि? किन भाग्नु भएको हो दादा? त भागेर भागेर भिडियोमा पनि आउनु। भाइ के खेलेको? भाइ के बनाएको यो खेला? हौ साथीहरू, भाइ चाहिँ खेलिराखेको रहेछ। मैले यस्तो राम्रो छ यता घरहरू पनि यस्तो छ। अनि देख्न सक्नुहुनेछ यता माथि चाहिँ पुरा के भन्छ यस्तो पहाडी, यस्तो पहाडी। दादाहरू चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ। मेरो दुईजना दादाहरू चाहिँ। ठाउँको नाम चाहिँ साथीहरू यो चामलिङ टोल अरे, देख्न सक्नुहुनेछ कति राम्रो। त
ए नहीं अभी बहुत जाडो
साथीहरू के भन्नु र, यस्तो गर्मीले म चाहिँ पुरा कस्तो भइरहेको छु। कसैलाई चाहिँ जाडो भएर फेरि यता दादालाई पनि जाडो हुन्छ भनेर ज्याकेट बोक्नु भएको छ। दादा जाडै भएको हो?
हो
आबु हो पो भन्छ नि त। साथीहरू हेर्नु यस्तो घाम लाग्छ आम्बो, हेर्नु है क्यामेरामा तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ कतिको घाम चाहिँ लागेको छ भनेर। आम्बो यस्तोमा पनि कसै चाहिँ
जाडो भएर कति साह्रो जाडो भएको हो।
खोइ हौ, म त सकिनँ है दादाहरूदेखि सकिनँ साथीहरू।
रहेछ यति साह्रो जाडो
म यति साह्रो, म चाहिँ गर्मीले पुरा कस्तो भइरहेको छु, जाडो हुँदा। तर मलाई चाहिँ यो ठाउँ चाहिँ मन पऱ्यो। यो ठाउँको नाम चाहिँ चामलिङ टोल रहेछ। यता चाहिँ म फर्स्ट टाइम आएको हो। यता चाहिँ यहाँ भित्रपट्टि पस्दै गर्दा चाहिँ एउटा गाउँ रहेछ, मलाई थाहा थिएन। आज चाहिँ मलाई धेरै मन पऱ्यो साथीहरू, देख्न सक्छ चामलिङ टोल, नामै चामलिङ टोल साथीहरू। अनि त्यहाँदेखि म चाहिँ यता फर्स्ट टाइम हो है। अनि के भन्नु, यति साह्रो राम्रो ठाउँ छ। यहाँदेखि मलाई रुम जानै मन छैन साथीहरू, यतै बस्तीम जस्तो लागेको के। यहाँ हेर्नु न यस्तो राम्रो छ। साथीहरू देख्न सक्नुहुन्छ एकदम पुतलीले चाहिँ के भन्छ फुलमा रस खाइरहेछ, कति राम्रो नजरा देखिए न देखिए जरा देखिए। वाह, मेरो दादाहरू चाहिँ यहाँनिर दुईजना बसिराख्नु भएको छ। म चाहिँ अगाडि अगाडि भिडियो बनाइरहेको, यति पर आएको छु, त्यहाँ पर छोडिराखेर हेर्नु न हो, हेर्नु न हो, यस्तो छ, मन पऱ्यो मलाई त, साह्रै पो मन पऱ्यो। के पो गरौँ, यतै पो बसौँ जस्तो लाग्यो त आजको दिनमा त। उपर हेर्नु न आउँदै हुनुहुन्छ दुईजना चाहिँ, कस्तो राम्रो छ कि बानाना पनि राम्रो छ कि साथीहरू। चोरी खाम खाम लाग्यो। दादा दादा त्यो बानाना चोरी खाम। म त हाइटमा सानै भए पनि भेट्ने रहेछ।
कुटेर खेद्छ होला हौ पकेर।
मेरो दादा चाहिँ आज कस्तो बोल्नु पनि हुन्न हौ, आच्छा पाइँदो रहेछ हौ। वाह कति राम्रो चाहिँ। ओ my God साथीहरू, कितना राम्रो छ,
ए लु खानु खानु।
कति राम्रो। यहाँ चाहिँ साथीहरू माछा पाइँदो रहेछ। वाह उता हेर्नु, यहाँ दिदी बहिनी भाइले चाहिँ माछा पक्रिराखेको छन् पुरा। अनि हामी चाहिँ यसो हेर्दै यताको नजरहरू चाहिँ कस्तो छ भन्नुहुन्छ भने वाह, ओहो मलाई मन पर्यो। फोन तल झार्ने यसरी जाउँ, उता माछा पक्रिनु जाउँ। वाह मलाई यहाँदेखि घरै जानु मन, रुमै जानु मन लागेन, यति राम्रो छ कि। कसको गाउँ हो यति चाहिँ साह्रो राम्रो चाहिँ, मलाई चाहिँ के साह्रो मन पर्यो हौ दादा, प्लिज
अब मन पऱ्यो के
यतै बस्नु चाहे। के गर्नु हौ साथीहरू, मलाई मन पर्यो।
मन परेको चिजहरू सबै आफ्नो नहुँदो रहेछ, म त रुन्छु।
देखिए जरा देखिए कति राम्रो साथीहरू। यो भिडियोमा मात्र होइन, रियलमै पनि यति राम्रो ठाउँ छ। तपाईँहरू तपाईँहरू चाहिँ राम्रो होइन, ठाउँ चाहिँ राम्रो, तपाईँहरू पछाडिको चाहिँ राम्रो ठाउँ छ। अब त्यसै फेरि ह्यान्डसम ह्यान्डसम दादाहरू क्यामेरामा आउँदा त यो ठाउँ त्यसै पनि राम्रो, त्यसै पनि।
किन पो यति साह्रो ह्यान्डसम भयो भयो म त।
Oh my God. ओहो, यो घर चाहिँ साह्रै मन पर्यो साथीहरू मलाई।
गाइसहरू अब हेरौँ न, यो नजारै देख्दा थाहा हुन्छ कि यो ठाउँहरू कति राम्रो छ।
ऊ यता चाहिँ राम्रो। के हो तपाईँ भ्लगै बिग्रिगयो
जाडो भएको मलाई।
जी, दादाले गर्दा मेरो हेर्नु न दिनँ म त भिडियो बनाएको छु।
ल गाइस, ल।
साथीहरू मलाई यो धानबारी मन परेर हुरुक्क भइसक्यो। यो धानबारी पाउनको लागि के गर्नुपर्छ? मलाई त साह्रै मन पर्यो। हेर्नु न कति चाहिँ राम्रो के, कति चाहिँ राम्रो, कसको जग्गा के यति साह्रो राम्रो चाहिँ मलाई मन पर्यो। मलाई यो जसरी भए पनि यो धानबारी चाहिँ दिलाइदिनु पर्यो। बरु अरू चाहिएन मलाई, माम चाहिएन, केही चाहिएन, तर यो धानबारी चाहिँ दिलाइदिनु पर्यो साथीहरू प्लिज।
आम्मा ए
मलाई धेरै मन पर्यो के यताको मान्छे पर्यो अब कस्तो छ थाहा छैन, तर यो धानबारी चाहिँ एकदम मन पर्यो।
ल।
यताको मान्छेहरू पनि अलिअलि मन पर्यो।
कति राम्रो नि, कति राम्रो यो ठाउँ। फाइनली गाइजहरू हामी घुमेर ट्याक्कै धानबारीमा आइपुगेको छौँ होइन। अब यो धानबारीको त अब नापेर नाप्न सकिँदैन, यति ठुलो छ हो। त्यही भएर यो ठाउँहरू धेरै राम्रो छ। प्लस यो ठाउँको मान्छे त होइन र पनि।
साथीहरू मलाई यो मन पर्यो। के गर्नु यो पाउनुको लागि, मैले के गर्नु यो पाउनुको लागि? पैसा कमाउनु भन्नुहुन्छ, म पैसा कमाउने स्थितिमा छैन। मलाई धेरै मन परिसक्यो। कसलाई भन्नुपर्छ यो? हाम्रो नेपालको प्रधानमन्त्रीलाई भन्नुपर्छ। के उसको नाम? केपी ओली। केपी ओली। दादाहरूले चाहिँ यहाँ चस्मा छोडिराख्नु भएको रहेछ, अनि त्यही राखिदिनु भएछ। यहाँको दादाले धन्न राखिदिनु भएछ। बिचरा मेरो दादाहरूको चस्मा देख्न सक्नुहुनेछ। कस्तो चस्मै बिर्सिनु हौ।
अनि 50,000को हो त कहाँ बिर्सेर
धन्न दादाले चाहिँ राखिदिनु भएछ।
धन्न।
यताको चामलिङ टोल
यो शङ्कर हो मेरो नाम, शङ्कर। साथीहरूको लागि यो हात सलाम छ, तर दुश्मनको लागि यो हात हलाम छ।
हलाम छ। फेरि होइन मेरो दादा चाहिँ यस्तो दादा हुनुहुन्छ हेर्नु न, लजाएर मसँग बोल्नु हुँदैन। कस्तो दादा दादा बोल्नु न। मेरो दादा चाहिँ धेरै लजान। फेरि एउटा ठुलो दादा चाहिँ महाको महाको यता हेर्नु, किन महाको भन्यो भने सानो मेरो दादालाई झोला बोकाएर उहाँ चाहिँ डन हुँदै डन हुँदै साथीहरू हेर्नु न अगाडि अगाडि हिँड्नुहुन्छ।
हल्ला सानो हो, सानो।
कमसेकम झोला बोक्नु पर्दैन
यो गाउँ हो, यो गाउँ हो, सुन्छ सुन्छ गाउँ,
दादालाई ब्याग बोकाएर हो। फेरि कस्तो म चाहिँ हामी चाहिँ यतिखेर चामलिङ टोलमा छौँ साथीहरू होइन।
यहाँ सुन्छ, यहाँ सानो हल्ला, सानो सानो
म त दादालाई देखेर त घरि त उठ्नु मन लाग्छ नि।
यहाँ देखाउ ल। म चाहिँ अहिले गाइजहरू
हामी चाहिँ कहाँ छौँ भनेर हजुरहरूलाई लाग्ला कि हामी चाहिँ चामलिङ टोलमा छौँ।
अब हामीले जानुपर्ने चाहिँ बाटो यहाँ छ है।
हामी यता जानु छ।
सो अनि अब हामी चाहिँ चामलिङ टोलमा छौँ।
सो उल्टो देखिँदैछ। सो सो सो
अनि हामी शहीद झिल जाने बाटो चाहिँ यो रहेछ। झिल सालबारी जाने यो भयो, बस पार्क जाने,
सालबारी यता जाँदैछ। कस्तो देखेछ। अब साथीहरू हामी चाहिँ बस पार्क जाँदैछ।
बस पार्क जानु त उँधो जानुपर्छ त, कता हो यो?
यता यता साथीहरू हामी चाहिँ अब यता जाँदैछौँ है। हामी झन्डै बाटो बिर्सी पठाएको साथीहरू, धन्न यता चाहिँ जाँदैछ। कस्तो ए अब सुरु सुरुमा हिँड्दा त बाटो बिर्सिन्छ, दादाहरू पनि त्यस्तै बिर्सिनु हुने, म त केही नबिर्सिनु होइन। के हो?
त्यही हो, अलिकति बिर्सियो।
ओ अलिकति बिर्स्यो, केही छैन साथीहरू।
हामी
के गरेको यता हेर न यता। साथीहरू चाहिँ पानी खेलेर मैले पो डिस्टर्ब गरेँ कि भागेँ नि त साथीहरू त। होइन हौ यो म
हामीलाई कस्तो देख्यो र भागेको
चाहिँ साह्रै फटाइ छु कि के हौ, हामी साह्रै खराब छौँ कि दादा।
होइन, हामीलाई किन पो कस्तो पो देखियो?
भागेँ पो त हौ साथीहरू, बोलेन, मेरो मन दुख्यो। म चाहिँ यही ठाउँमा घुम्न आएको, देख्न सक्नुहुन्छ। यता चाहिँ धानबारी धानबारी, यता पनि धानबारी, यता पनि धानबारी। मलाई धेरै मन पर्यो, धेरै मनपर्छ मलाई। यस्तोमा उफ्रिनु पनि धेरै मनपर्छ के, कति चाहिँ राम्रो छ के। कसको घर हो कि धानबारीको छेउमा चाहिँ मलाई मनपर्छ। त्यहाँदेखि त नजाऊँ होला हौ, डर लाग्यो। यता फेरि म फर्केँ साथीहरू, मलाई डर लाग्यो। म चाहिँ त्यतिदेखि नै आएँ। दादाहरू चाहिँ मलाई पर पर्खिराख्नु भएको छ हौ।
मेरो दादाहरू चाहिँ एकदमै गुड हुनुहुन्छ नि त, त्यसैले। अहिले त म त पुरा तल झापामा छु, त्यसैले घाँस काट्नु पर्दैन। अब पछि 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 अब यता साथीहरू, यता मेरो अब गाईबस्तु भए त काट्ने थियो होला, खेतला बोलाइ बोलाइ काट्ने थियो। यति खतरा खतरा मेरा ब्रदर्सहरू घाँस काट्ने।
हामी कोरियनहरूलाई खेत्ला अरे, कोरियनहरूलाई खेत्ला।
कोरियन।
म्याच गर्यो।
ओ my God, कोरियनहरू, ओ my God, के भनिरहेछ?
कोरियनहरूलाई खेत्ला।
तपाईँ कोरियन हो? तपाईँ कोरियन हो? ओ my God.
Match गरेन।
होइन होइन, लास्टमा कोरिया गएर घाँस काट्नु पर्यो भने त्यसैले प्र्याक्टिस नेपालमै गरिराख्नुपर्छ दादाहरू। त्यसैले देख्न सक्नुहुनेछ। ए, यो पनि राम्रो छ। ए, कसको धानबारी हो? यति साह्रो चाहिँ राम्रो हुँदो रहेछ साथीहरू। कसको भविष्यमा मेरो हुने आँटेको छ, देखिए जरा मस्त। कस्तो राम्रो छ नि यो रोड दादा, यो मन पर्यो तपाईँलाई?
मन पर्यो।
तपाईँलाई? जहिले पनि बहिनीको चोइस चाहिँ जहिले पनि राम्रो हुन्छ कि हुँदैन?
Yes, I know.
अनि त्यसै साथीहरू, मेरो चोइसको जग्गा हो। त्यसलाई चाहिँ यहाँ फोटो खिचिदिनु पर्यो अरे। हेर्नु न हौ, हेर्नु न हौ, हेर्नु न हौ, यहाँ फोटो खिचिदिनु अरे।
खिच्छ भने।
कुत्ता को देखिए, बहुत डर लगता है मुझको, डर लगता है। Oh my God. साथीहरू, धन्न म यता चाहिँ भागेर आइहालेँ होइन। जरा त देखिए जरा, वाउ, कति राम्रो। यो चाहिँ के हो यस्तो राम्रो? हेर्नु त तपाईँको माथि कति राम्रो साथीहरू, यो के हो यति राम्रो? मलाई मन पर्यो। वाउ, फेभरेट, कति राम्रो। छुनु पनि डर लाग्छ, कसको घरको पो फेरि, म त डर लाग्यो, डर लाग्यो फेरि साथीहरू, छुनु पनि। वा, फेरि कति राम्रो घारी यो के को रुखको ल है साथीहरू, कति मलाई चाहिँ मन पर्यो है। के गर्नुको है अब, बोकेर लैजानु पनि नभएको हो। त्यो फुल चाहिँ मलाई लास्टै मन परेको थियो नि दादा।
राजेश हमालले भन्ने गर्थ्यो, अब राजेश हमाल यहाँ नभएपछि।
साथीहरू, हामी चाहिँ यहाँदेखि अब फर्किँदै गरेको देख्न सक्नुहुनेछ। हामी यो ठाउँ घुम्न आएको थियौँ, अनि त्यहाँदेखि अहिले चाहिँ हामी त दादाहरू पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि। साथीहरू होइन, आजलाई हामीले यति धेरै घुम्यौँ कि हामी विशेष त धेरै स्टार्टिङमै धानबारी थियो नि त, त्यसैले एन्डसम्म पनि धानबारी नै रहेको कारणले साथीहरू, आजलाई मेरो भ्लगमा यति नै। साथीहरू, फेरि पनि हामी न्यू भिडियो न्यू भ्लगमा भेट्ने नै छौँ। बाई बाई साथीहरू।
बाई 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 गाइजहरू, बाई बाई।